छिटो भन्नुभएको छ अध्यक्षज्यूले, कार्यक्रम छोट्याउँ छोट्याउँ छिटो छिटो भन्नुभएको छ। यो के गर्नलाई छिटो छिटो भन्नुभएको? अब भोलिदेखि बन्द हुने भयो भन्ने निष्कर्षमा पुगेर छिटो छिटो भन्नुभएको छ कि अब यो आइयो, अब छलफल भयो, झारा टारियो, अबदेखि ऐजन ऐजन हुन्छ, चल्छ भनेर हो? पहिला यो जान्न चाहेँ। अब के बोल्नुहुनेछ त्यो केही छिनपछि जानकारी हुने नै छ। प्रमुख जिल्ला अधिकारीज्यूले निकै आँटका साथ जिल्ला प्रशासन कार्यालयमाथि स्वदेशका मात्रै होइन विदेशमा बस्ने पत्रकारहरूले समेत औँला ठडाएपछि आज जुन कार्यक्रमको आयोजना गर्नुभयो, हार्दिक धन्यवाद दिन चाहन्छौँ। सुसूचित हुने मौका प्रदान गर्नुभयो। म त सुसूचितै भएको थिइनँ। विभागबाट आउनुभएको सरले झारा टराई कता कता लरबर लरबर गरेर आन्सर दिनुभएको छ। म सुरुदेखि जान्न चाहन्छु कि नरपानी चुनढुङ्गा उद्योग राज्य पक्ष र स्थानीय जनताबीच मूलत धेरै छन्। मूलत सन्धिखर्क गोरीसिंहे सडकलाई विस्तार गर्ने, विद्युत विस्तार गर्ने, जैविक विविधताको संरक्षण गर्ने, पानीका मुहानहरू संरक्षण गर्ने, उद्योग अर्घाखाँची जिल्लामै खोल्ने, विशेषज्ञ बाहेक अरू सम्पूर्ण कामदारहरू अर्घाखाँचीकै राख्ने, अर्घाखाँचीवासीलाई एकदम सुपथ मूल्यमा लगभग निःशुल्क जस्तो गरेर सिमेन्ट उपलब्ध गराउने लगायतका यी शर्तहरू राखेर उद्योग सञ्चालन भएको थियो। तर नरपानी उद्योग सञ्चालकले ती शर्त पुरा गर्नुको सट्टा उल्टै जो जो चिच्याउँछ तिनका मुख बुझो लाउँदै हिँड्ने, तिनीहरूका खल्ती भर्दै हिँड्ने, जुन अस्थायी बाटो, चस्केलाको बाटो, अवैधानिक बाटो समातेका कारण आज त्यो उद्योग बन्द अवस्थामा छ। हो, त्यस्तै यो तिनपाने उद्योग सञ्चालक र राज्य पक्ष बीच के के, खानी सञ्चालक र राज्य पक्ष बीच के के शर्त थिए, के के शर्त छन्, त्यहाँबाट सुरु गरौँ न साथी हो। यो आई गलत हो कि के हो, त्यो दोस्रो कुरा हो, त्यो मुद्दा परेछ। ल, सबभन्दा ठुलो अदालत, अदालत त सर्वोच्चभन्दा पनि उच्चभन्दा पनि जनअदालत हो नि त। त्यस कारणले म त्यो सुरुदेखि जान्न चाहन्छु। सरले ती कुरै गर्नु भएन, अक्षरशः पुरा हुनु पर्यो। सुपा मन्दिरको बारेमा धारणा के हो, सन्धिखर्क गोरीसिंहे सडकको बारेमा धारणा के हो, कामदारहरू राख्ने बारेमा धारणा के हो, कि दुई चारवटा टिप्पर सञ्चालन गरिदियो भन्दैमा उद्योग सञ्चालन हुन्छ? त्यसकारण म निवेदन गर्दछु, ती शर्तहरू अक्षरशः पुरा हुनुपर्दछ, ती हामीले जान्न पाउनु पर्दछ। मैले फेरि दोहोऱ्याउँछु, स्थानीय साधन स्रोतका मालिक स्थानीय जनता। आज इन्डियन आएर, भारतीयहरू आएर नरपानीको लेकमा उभिएर यो त नैनीतालको बाउ रहेछ भनेर नरपानीको प्रशंसा गरिरहेका छन्। उद्योग के का निम्ति? फाइदाका निम्ति। 6 रुपियाँ आउँछ भन्नुभयो, उद्योग फाइदाका निम्ति कि अरू कुनै उद्देश्य छ? फाइदाका निम्ति हो भने त्यहाँका चुनढुङ्गा चुनढुङ्गा बनेर लानु भएको छ, वाइट सिमेन्ट रोइरहनु भएको छ, त्यहाँका प्रत्येक ढुङ्गाहरू हिरा झैँ चम्किन्छ। खै त्यसको महत्त्व? आज मुस्ताङमा मान्छेले किन चिनले, अमेरिकाले, भारतले आँखा लगाइरहेको युरेनियम? त्यही भएर यहाँ किन खुर खेलेर मान्छेहरू भिडन्त गरेर लडेर एट अनि रेट आउन चाहन्छन्? यहाँका सबै ढुङ्गाहरू त्यो छेपाराले चाटेको ढुङ्गो भन्थ्यो नि जमानामा, म सानो छँदा, त्यही खालका त्यही प्रकृतिका ढुङ्गाहरू। त्यस कारणले म निवेदन गर्न चाहन्छु, धेरैले आग्रह गर्नुभएको छ, अब यो सुपा देउराली मन्दिरको यो राष्ट्रमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा समेत यो मन्दिर ख्याति प्राप्त छ। आज मान्छेहरू, श्रद्धालुहरू, भक्तजनहरू विदेशबाट ओहिरो लाग्ने गर्छ। त्यस कारणले यो चुनढुङ्गा उत्खनन गरेर भन्दा यसलाई पर्यटन उद्योगको रूपमा अब हामी विकास गर्ने पक्षमा छौँ। सङ्घीय सरकारबाट यसको सुरुवात भइसकेको छ पर्यटकीय हब बनाउनको निम्ति। त्यसकारण हामी त्यतातिर उद्यत रहेकाले हाम्रो त्यतातिर ध्यानाकर्षण भइरहेकोले र अर्को कुरा, अर्को त योबाट ठुलो चन्दनको क्षतिको खतरा छ। आज टिप्पर आतङ्क, तपाईँ 500 मिटर पर सवारी साधनले मान्छे बोकेका बसहरूले 500 मिटर परैबाट अबाटोतिर गएर साइड दिनुपर्छ। 12वटा 13वटा टिप्परहरू।
लाइन लगाएर हिँड्ने गर्छ। आज टिप्पर आतङ्क छ। त्यस कारणले त्यो आतङ्कलाई बन्द गर्नको निम्ति पनि, सुपा देउराली मन्दिरको गरिमालाई बढाउनको निम्ति पनि आज जेठ 2 गते समिति बन्दै रहेछ। यो निकै खुसीको कुरा सुनाउनु भयो। हार्दिक धन्यवाद छ, बधाई छ। निकै निष्पक्ष, तटस्थ, सबैलाई समेट्ने खालको, सर्वमान्य खालको सम्बन्धित क्षेत्रका विशेषज्ञहरू राखेर त्यो समिति निर्माण गर्नुहोला। हामी त्यो ठाउँको यसरी गरिमामय, गरिमा अभिवृद्धि गर्ने पक्षमा छौँ। त्यसकारण खानी विभागबाट आउनुभएको सरको प्राय कुनै जवाबदेखि मलाई चित्त बुझेको छैन। मैले सुरुदेखि राखेको प्रश्नमा अकमकिरहनु भएको छ, दालमा कुछ काला है। त्यसकारण म निवेदन गर्न चाहन्छु, अब निष्कर्ष सुनाउनुहुन्छ, यी सबै शर्तहरू पुरा भए कि भएनन्? अब यहाँ फर्जी, अब यहीँ यत्रो मान्छेहरू आउनु भएको छ, हामीलाई थाहै भएन भन्नुहुन्छ। यस्तो विशिष्ट व्यक्तित्वहरू आउनु भएको छ, उहाँहरूलाई थाहा हुनुपर्छ कि पर्दैन? उहाँहरूलाई थाहा छैन भन्ने हो, त्यही कहाँ हुन् भन्ने। जाउँ न त भोलि, भोलि सबै राजनीतिक दलका नेताहरू, सिडिओ साहब, डिसी साहब सबै जाउँ, ती मान्छे त्यहाँ छन् कि छैनन्? त्यो त ठुलो कुरै छैन छानबिन गर्नु। त्यसकारण म भोलिदेखि त्यो ठाउँमा गएर ती व्यक्तिहरू तपाईँ पनि बस्नुहोस्, यहाँ आएर विवाद सिर्जना गर्दैन। अब तपाईँले लडाबन्दी सुरु गरिदिनु भएको छ। ठुलो पक्ष यो भोलिदेखि बन्द हुनपर्छ भन्छ, एउटा पक्ष खोल्नै पर्छ भन्छ। मेयर साहब, जुन बाटोबाट सबभन्दा धेरै हिँड्नुपर्छ, जसको पालिकामा सबभन्दा बढी हिँड्नुपर्छ, उसले भोलिदेखि रोक्छु भने तपाईँ विवाद सिर्जना गर्न आउनुभयो हो कि यसलाई सहजीकरण गर्न आउनुभयो हो? त्यसकारण तपाईँ बस्ने, अनि तपाईँ हामी सबै गएर एक एक गरेर ती मान्छेहरू त्यहाँ छन् कि छैनन्, प्रहरी प्रशासन सबै गएर खोजतलास गरौँ। त्यहीबाट किन आयोग गठन गर्नुपर्छ भने हामी मरेका छौँ र टाढा ठाउँ हो र नरपानी जान सकिन्न। म यो आग्रह अनुरोध गर्दै अब यो यत्तिकै छोड्नुभयो भने अब भोलिदेखि धर्ना बस्ने, अनसन बस्ने, अनि प्रशासनको काम त त्यसै बढी भयो, प्रहरीको काम त त्यसै बढी भयो। त्यसकारण यसलाई एउटा निष्कर्षमा पुर्याएर मात्रै विभागबाट आउनुभएको इन्जिनियर साहबलाई फिर्ता हुनको निम्ति म निवेदन गर्छु, तपाईँ बस्नुपर्छ। तपाईँको रोबरमा छानबिन गरेर ठिक छ, ती सबै मान्छेहरू त्यही नै रहेछन् भने चित्त बुझ्नु ओके गरौँला, तर त्यतिले पुग्दैन है। सबै शर्त सेवाहरू, ती शर्तहरू पुरा भएका छन् कि छैनन्, ती अक्षरशः हेरिन्छ। यही आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद।